Hello, good morning. यतिखेर म साउथ कोरियाको सोल फरेस्टतिर आइपुगेको छु। आज बिदाको दिन, बिदाको समयलाई सदुपयोग गर्दै चाहिँ म आज सोल फरेस्ट घुम्न आइसकेको छु। यतिखेर सोल फरेस्टको रमझम एकदम रमाइलो छ। यहाँ चाहिँ फुलहरू फुलेर छ, एकदम फुलहरू एकदम मजाले फुलेको छ। यतिखेरको समय म सोल फरेस्टमा आइपुगेको छु। सोल फरेस्टमा घुमघाम गर्ने क्रममा म यहाँ साइडमा भएको रङ्गी बिरङ्गी फुलहरूलाई चाहिँ भिडियोमा कैद गर्दैछु। यहाँ फुलहरू एकदम ढकमक्क फुलिसकेछ। अहिले मौसम परिवर्तन भइसकेको छ। म पनि यतिखेर सोल फरेस्टमा आइपुगेको छु। सोल फरेस्टमा आइपुग्ने क्रममा एउटा कफी लिएर म कफीको चुस्की लिँदै आजको फरेस्टमा घुमघाम हुनेछ। दायाँ बायाँ फुलहरू ढकमक्क फुलेको छ, सेतो, रातो, पहेँलो। यहाँ धेरै मान्छेहरू यस ठाउँमा घुम्न आइसकेको रहेछन्। आज मैले बिदाईको समयलाई सदुपयोग गर्नु सोल फरेस्ट रोजेको छु। ढकमक्क फुलहरू फुलेर पार्कको शोभा बढाइरहेको छ। एकदम यो जङ्गल एकदम भिडभाड छ, रमाइलो रहेछ। अब केही समय म यो पार्कमा रमाउने छु। मसिना भाइ बहिनी पनि, स्कुलको भाइ बहिनी पनि घुम्न आएको रहेछ। मौसम पनि साह्रै रमाइलो छ। मौसमको पनि रमाइलो भएको कारणले गर्दा सबैजनाको रोजाइ चाहिँ सोल फरेस्ट भएछ। हिजो आज चाहिँ सबैजना आएर यहाँ चाहिँ आफ्नो थकानहरूलाई मेटिराखेको देखिराखेको छु। यहाँ अगाडि के पो रहेछ है, फुलहरू फुलिराखेको जस्तो लाग्यो। के फुल हो, धेरै राम्रो छ फुल पनि। फुल धेरै राम्रो खालको फुल रहेछ यो, सुन्दर फुल। फुल पनि धेरै रमाइलो खालको छ। हेरिँदाखेरि हेरिरहँ राख्ने खालको फुलहरू फुलिराखेको छ। पार्क चाहिँ धेरै ठुलो ठुलो भएको कारणले गर्दा यहाँ चाहिँ घुम्नलाई चाहिँ एकदम गाह्रो पो रहेछ। एक्लै घुमघाम गर्न समस्या हुने रहेछ। साथी कोही छैन, एक्लै नै म घुम्न आएको छु, कोही लिएर आएको छुइनँ है साथीहरू। तपाईँहरूले घुम्न गयो, कोसँग गयो, कोसँग गयो भन्नुहुन्छ, तर म कोहीसँग घुम्न आएको छुइनँ, म एक्लै हो। अब म यता अगाडितिर बढ्छु। अब ठाउँ ठाउँमा यसरी बस्ने ठाउँहरू पनि बनाइदिएको छ, बसेर कफी खाने, रेस्ट गर्ने। सबैजना चाहिँ अब घुम्दा घुम्दा थाकिसकेपछि साइडमा आएर खाजाहरू खाइराखेका छन्। यतिखेर म पार्कको बिच भागमा छु। बिच भागबाट उभिएर भिडियो बनाइराखेको छु। भिडियो बनाउने क्रममा चाहिँ घाम पनि चर्किराखेको छ। यो चर्को घामलाई प्रवाह नगरिकन म पनि यहाँ छु। सबैजना चाहिँ अब शीतल छहारीमा बसिराखेको छ, तर म चाहिँ बिच भागको घामको प्रवाह नगरी चाहिँ कफी पिउँदै पिउँदै भिडियो बनाइराखेको छु। यता चाहिँ बज्यूहरू के खाइरहेछ, यति मिठो मानेर खाइराखेको रहेछन्।
अब सबैजना आज भिडभाड रहेछ सोल फरेस्टमा। म पनि अझै यता अगाडि बढ्दैछु, के भित्री भागतिर के रहेछ यतातिर। सहरको भिडभाडमा बस्दा बस्दा वाक्क दिक्क भएर चाहिँ यसो जङ्गलको बिच भागतिर यसो घुमघाम गर्नु, स्वच्छ हावापानी खानलाई चाहिँ म फेरि जङ्गलको बिच भागतिर घुम्दैछु। यहाँ त्यो चाहिँ कुकुर पनि डुलाइराखेको छ है तरुनी दिदीहरूले। सरी सरी, मेरो खुट्टा झन्डै अल्झेर लड्यो त। खास यहाँभित्र छिर्न नपाइने होला, तर छिरियो, सबैजना छिरेको रहेछ। फुलहरू यस्तो फुलिराखेको छ। यहाँ चाहिँ यति राम्रो फुल फुलिराखेको रहेछ। यो फुलबारीमा मैले पनि एकजना विदेशीको सहायता गरेर मैले पनि फोटो चाहिँ एक दुई पोज हाने। फुलहरू धेरै राम्रो फुलिराखेको रहेछ, तर धेरै भिडभाड रहेछ यहाँ फोटो खिच्नेको। ठिकै छ। मेरो पछाडि यति राम्रो राम्रो फुलहरू फुलिराखेको छ। म फुलहरूको बिचमा बसेर भिडियो बनाइराखेको छु। यहाँ छेउमा तरुनीहरू पनि आउँदैछ फोटो खिच्नलाई। त्यो तरुनीहरूले पो डिस्टर्ब गर्नु हो क्या। कफी पिउँदै भिडियो बनाउँदैछु। पछाडि फुलहरू ढकमक्क फुलिराखेको छ। साथीहरूले को को लगेर गयो घुम्न मात्र भन्छ, जहिले गर्लफ्रेन्ड लगेर गयो, गर्लफ्रेन्डले भिडियो बनाइदिएछ भन्छ, तर गर्लफ्रेन्ड होइन, मेरो गर्लफ्रेन्ड भनेको नै यही हो। गिम्बल छ त्यहाँ, एउटा मैले स्ट्यान्ड राखिरहेको छु, अर्को एउटा सेल्फी स्टिक छ। यो बहिनी, एकजना बहिनीले गिफ्ट दिएको, यही हो मेरो गर्लफ्रेन्ड। मेरो पछाडि कान्छीहरूले पनि भिडियो फोटो खिचिरहेको छ। यो कान्छीहरूलाई एउटा फोटो खिच्नु लाउनु पर्यो। यहाँ चाहिँ यति राम्रो झर्ना, के हो झर्ना त भनिँदैन यसलाई, के पानीको फोरा हानिरहेको छ। एकदम रमाइलो लागिरहेको छ, धेरै रमाइलो लागिरहेको छ। सबैजना घुमघाम गरिरहेको छ, फोटो खिचिरहेको छ। फोटो खिच्दा खिच्दै म पनि एक दुईवटा पोज हानिसकेको छु है। यहाँ चाहिँ देश विदेशको पाहुनाहरूको पनि एकदम धेरै धेरै मात्रामा भिडभाड रहेछ। यतातिर फेरि पानीको फोरा हानिराखेको रहेछ। जङ्गलको बिचमा रहेको यो फोरा, पानीको फोरा यता दायाँ बायाँ दुईतिरै छ। म पनि यो फोराको बिचबाट भिडियो बनाइराखेको छु। सोल फरेस्टको घुमघाम कार्यक्रम अब अन्तिम अन्तिम गर्न चाहन्छु। म मध्य भागतिर आइपुगिसकेको छु। यही क्रममा म यता बाहिर निस्किँदैछु। बाहिर निस्केर म अब रुमतिर जाने तयारीमा छु। यस्तो राम्रो छ यहाँ, रुखको फेदमुनि बस्ने ठाउँहरू, यस्तो खाटहरू बनाइरहेको छ। यतातिर पनि सुन्दर बगैँचा रहेछ, सानो बगैँचा, बगैँचाभरि सेताम्मे फुलहरू फुलिराखेको रहेछ। ल, सोल फरेस्टको म अन्तिम भागमा आइसकेको छु। अब म बाहिर निस्किँदैछु। सोल फरेस्ट मजाले मैले घुमिसकेको छु। आजको घुमघाम, आजको बसाइ लगभग लगभग मेरो सिद्धिसकेको छ। अब म बाहिर निस्किने तयारीमा छु है। जङ्गल एकदम हरियाली भइसकेको छ। अस्तिसम्म उजाड थियो, उजाड जङ्गलको बिचमा घुम्दा साह्रै नमजा थियो। अब चाहिँ हरियाली भयो। हरियालीको साथसाथै अब यहाँ चाहिँ गर्मी पनि बढ्दैछ दिनानुदिन।
मौसम एकदम सफा भएको कारणले गर्दाखेरि यहाँको भ्यूहरू पनि एकदम क्लियर स्पष्ट आइरहेको छ। अब चाहिँ म रोडमा निस्किसकेँ। अब म लाग्दैछु रुमतिर। यता अब निस्किने मेरो बाटोकै मुखमा पनि यहाँ रत्ताम्मे भएर फुल फुलिरहेको छ। आजलाई म यो फुलको बिचको भागबाट मेरो सानो छोटो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैले हेरिदिनु होला। Okay, bye bye.